जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। निर्जला एकादशी व्रत विधि आज म जानकारी दिनेछु। ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशी निर्जला एकादशी। यो पावन दिनमा तुलसीको बीज रोपिन्छ अथवा धेरैजनाले तुलसीको बिउ छर्ने पनि भनेर भन्नुहुन्छ। कुन दिन व्रत बस्ने धेरैजना हजुरहरूले सोधिराख्नु भएको छ। धेरैजना हजुरहरू झुक्किनु पनि हुन्छ। तुलसीको बिरुवा रोप्ने एकादशी चाहिँ अब यो तुलसीको बीज छर्ने एकादशीदेखि उता एक महिना पछाडि आउँछ। तर कतिपय हजुरहरूले यो नै तुलसीको बिरुवा सार्ने भनेर झुक्किनु हुँदो रहेछ। त्यसो होइन। यो निर्जला एकादशीमा चाहिँ हामीले तुलसीको मञ्जरी अथवा तुलसीको जो बीज हो हामीले छर्दछौँ शुद्ध ठाउँमा। त्यसैले यस दिनमा के गर्ने के नगर्ने केही पनि हजुरहरूले गर्न सक्नु भएन। हजुरहरू परदेशमा हुनुहुन्छ अथवा देशभित्रै रहेर पनि हजुरहरू अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ भने हजुरहरूले फल प्राप्तिका लागि के गर्न सक्नुहुन्छ? शास्त्रमा बताए अनुसार नै कुनै न कुनै शुभ कर्म गर्न सकेको खण्डमा जहिले पनि तपाईँ हामीलाई राम्रो हुन्छ। व्रत बस्न सक्नेले व्रत पूजा कसरी गर्ने अनि नियम के छ, शुभ समय के छ, कति बजे कहिले पारण गर्ने, के खाने के नखाने, महत्व महात्म्य अलग भएका कारणले गर्दा हजुरहरूले जान्न बुझ्न र शास्त्रसम्मत कर्म गर्न सक्नुहोस् भन्ने उद्देश्यले हजुरहरू समक्षमा हामीले यो जानकारी राखेका छौँ। र मैले जहिले पनि भन्ने गरेको छु, शास्त्रसम्मत नै कर्म गर्ने प्रयास गर्नुहोला, सधैँभरि कल्याण हुन्छ। सबैलाई हार्दिक स्वागत छ। म Tikaram Paudel, Om TV Nepal YouTube channel परिवारमा जति पनि हजुरहरू जोडिनु भएको छ सबैलाई निर्जला एकादशीको पुण्यफल मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। भक्तवृन्द, अत्यन्तै सूक्ष्म र शास्त्रीय विधिहरू पछि हजुरहरूले भुल्न सक्नुहुन्छ। यो भिडियो खोज्दा हजुरहरूले नभेट्न सक्नुहुन्छ, एकचोटि हेरिन्छ त्यस पछाडि कहाँ पुग्छ पुग्छ। त्यसैले अहिले नै यो भिडियोलाई सेभ गरेर राख्नुहोला अथवा कतै हजुरहरूले सेयर गरिराख्नु भयो भने ज्ञानवाणी पुण्य मिल्छ, धर्मको प्रचार पनि हुन्छ, पछि हजुरहरूलाई भेट्न पनि सजिलो हुनेछ। एकादशीको सही तिथि मिति र व्रत बस्ने दिनको बारेमा म हजुरहरूलाई जानकारी गराउँछु। व्रतको पूर्ण फल प्राप्तिका लागि सही तिथिको ज्ञान हुन हामीलाई अत्यन्त जरुरी पर्दछ। यसपालि विक्रमसम्म 2083 सालको असार महिनाको 11 गते बिहिबार गुरुबार नै निर्जला एकादशी परेर राम्रो संयोग पनि जुरेको छ। सन् 2026 जुन 25 तारिकको दिन एकादशी तिथि 40 घडी 50 पला रहेका छन्। अब यस दिनमा रातको 9 बजेर 31 मिनटसम्म एकादशी तिथि रहने देखिन्छ। एकादशी तिथि लाग्ने चाहिँ कहिलेबाट हजुरहरूले यो पनि प्रश्न गर्नुहुन्छ। असार 10 गते बुधबार जुन 24 तारिकको रातको 8 बजेर 27 मिनटदेखि एकादशी तिथि सुरु हुने पञ्चाङ्गमा यसरी राखिएको छ। असार 11 गते जुन 25 तारिकको रातको 9 बजेर 31 मिनटदेखि उता द्वादशी तिथि लाग्नेछन्। हाम्रो शास्त्र अनुसार सूर्योदयको समयमा रहेको उदया तिथिलाई मानिने हुँदा व्रत बस्नुपर्ने दिन भनेको विक्रमसम्म 2083 साल असार महिनाको 11 गते बिहिबार जुन 25 तारिकको दिनमा नै हो। हजुरहरू कोही पनि नझुकिनुहोला र यसै दिनमा हजुरहरूले तुलसीको बिउ छर्नुपर्नेछ शुद्ध ठाउँमा अथवा तुलसीको बीज रोप्नुपर्ने, तुलसीको दल राख्नुपर्ने हजुरहरूले बुझ्नुहोला, यसै दिनमा हो। अब निर्जला एकादशीको दिन यस्तो महत्त्वपूर्ण दिन हो कि यस दिन गरेको एक पुण्यदायी कामले सम्पूर्ण अमङ्गलहरू नाश हुन्छ भनेर भनिएको छ। भगवानको कृपा हुन्छ, सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, परिवारको रक्षा हुन्छ, वैकुण्ठ र स्वर्गीय आनन्द मिल्छ। यी कुराहरू रहेका छन्। यो एकादशीलाई भीमसेनी एकादशी पनि भनेर भनिन्छ, किनकि यो एकादशी 5 पाण्डवहरूमा कहिल्यै पनि व्रत बस्न नसक्ने भीमले पनि व्रत बसेका थिए। यो दिन मात्रै पनि निर्जला एकादशीको व्रत बस्न सके वर्षभरि व्रत बसेको फल मिल्दछ। यस्तो महत्त्वपूर्ण दिन हो। साक्षात महर्षि वेदव्यासले भन्नुभएको छ, सम्मत सरेतु याश्चैव एकादश्यो भवन्ति तासां फलमवाप्नोति यत्र मे नास्ति संशयः। वर्षमा जम्मा 24वटा एकादशी हुन्छन्। कुनै वर्ष पुरुषोत्तम मास पर्दा 2वटा एकादशी थपिएर 26वटा एकादशी हुन्छन्। अब यो वर्षमा तपाईँ हामीलाई 2वटा एकादशी थपिएको थियो। यसपालि पुरुषोत्तम महिना थियो, हजुरहरूलाई थाहा छ। परमा र पद्मिनी 2वटा एकादशी हामीलाई प्राप्त भयो र हाम्रो जीवन पनि धन्य भएको छ। ती सम्पूर्ण एकादशीको फल यो एउटै मात्रै निर्जला एकादशीको व्रत गर्नाले प्राप्ति हुन्छ भन्ने शास्त्रको मत रहेको छ। निर्जला एकादशीको दिन महत्त्वपूर्ण दिन किन पनि हो त भन्दा यस दिन हामीले जुन तुलसीको दल छर्छौँ त्यहाँबाट तुलसी उम्रिएपछि ती तुलसीलाई हरि शयनी एकादशीको दिन यानि कि आषाढ शुक्ल एकादशीको दिनमा रोपिन्छ विशेष, र त्यहाँबाट लालन पालन गरेर स्याहार सुसार गर्दै हामी अगाडि बढ्दछौँ। तुलसीको कति बजे तुलसीको दल राख्ने अथवा तुलसीको बीज रोप्ने त शुभ साइत कति बजे भनेर धेरैजना हजुरहरूले प्रश्न गर्नुहुन्छ, फोन गर्न लागिहाल्नुहुन्छ। हामीले 2-3 वर्ष अगाडिदेखि नै यो कुरामा सचेत हुँदै आइरहेका छौँ। हजुरहरूले फोन नै गर्न नपरोस्, कतिजनाको फोन उठ्दैन अनि रिसाउन लाग्नुहुन्छ, त्यसैले हामीले भिडियोबाटै जानकारी दिने गरेका छौँ। धेरैजना हजुरहरूले भद्रा जोगाउन पाए हुन्थ्यो भनेर भन्नुहुन्छ। हुन त हामीले यस दिनभरि नै मजाले तुलसीको बिउ छर्न सकिन्छ, तुलसीको बीज रोप्न सकिन्छ, तर पनि भद्रा जोगाइयो भने राम्रो अरे नि त भनेर हजुरहरूले प्रश्न गरिरहँदा मैले यहाँ जानकारी दिन्छु। बिहानको 8:56 उता भद्रा लाग्नेछन्। त्योभन्दा अगाडि नै हजुरहरूले आफूले बिहानको नित्यकर्महरू सकिसकेर 8:56 अघि तुलसीको बीज छर्नु अथवा तुलसीको दल राख्नु राम्रो हुनेछ। अब यो हजुरहरूले भद्रा जोगाउन चाहनेहरूका लागि मात्रै हो, नभए तपाईँ हामी कोही पनि आत्तिनु पर्ने चाहिँ होइन है। अब कतिपय हजुरहरूको ठाउँ अनुसार नियमहरू हुन सक्छन् यी, त्यही भएर हजुरहरूले प्रश्न गर्नुभएको हुनसक्छ, यो हामीले जानकारी दिएका हौँ। भक्तजनहरू, वर्षभरिकै एकादशीको फल मिल्ने भएका कारणले गर्दा निर्जला एकादशी भनेको हाम्रा लागि अझ महत्त्वपूर्ण एकादशी हो। हुन त प्रत्येक एकादशीको हाम्रा लागि महत्त्व छ। एकादशीको नियम दशमीको दिनबाटै सुरुवात हुन्छ। दशमीको दिनमा शुद्ध एक छाक मात्र हामीले हविष्य खाएर अनि दशमीको दिनमा मद्य मांस लसुन प्याज आदि यी विभिन्न चाहिँ व्रतको दिनमा अखाद्य चिजहरूलाई त्याग गरेर शरीरलाई हलुका बनाउनु पर्दछ। अनि यो नियम द्वादशी पर्यन्त रहन्छ। हजुरहरूले यसरी बुझ्नु पर्दछ। एकादशीको दिनमा एकादशीको व्रत त भइगयो, त्यहाँ अपनाउनु पर्ने नियमहरू छुट्टै तपाईँ हाम्रा लागि छँदैछन्। अनि दशमीको दिनमा नै हामीले विशेष ब्रह्मचर्यमा रहनु पर्दछ। जब एकादशीको दिन हामीलाई प्राप्त हुन्छ, एकादशीको दिनमा भर्सक केश कपाल नुहाउनु हुँदैन। दशमीको दिनमा नै हजुरहरूले केश शिर नुहाउन सक्नुहुनेछ र एकादशीको दिनमा आफूले शरीर स्नान गर्न सक्नुहुनेछ। एकादशीको दिन बिहान प्रातःकालमा भगवान श्रीहरि विष्णुको स्मरण गर्दै उठिसकेपछि, त्यसरी शुद्ध स्नान गरिसकेपछि हजुरहरूले मजाले मुख कुल्ला गर्ने, मुख सफा राख्ने यी कुराहरू हजुरहरूले जान्नुभएको छ। अनि सूर्यलाई स्नान गरिसकेपछि जल दिनुपर्दछ। नित्य पूजा आफूले मान्ने देवी देवताको पूजा गर्नुपर्दछ। भगवान इष्ट भगवानको आफूले सेवा गर्नुपर्दछ। विधिवत भगवान श्रीहरि विष्णुको यस दिनमा पूजा गर्दा राम्रो हुन्छ। श्रीहरि नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको उच्चारण गर्ने। ओम हरये नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम श्री रामाय नमः, ओम श्री कृष्णाय नमः। हजुरहरूले यी नामहरूको उच्चारण गर्दै भगवानको सेवा आराधना पूजन गर्न सक्नुहुनेछ। दीप बालेर अनि भगवान शालग्राम हुनुहुन्छ भने पञ्चामृतले स्नान गराउने, मजाले चाहिँ सफा बनाउने, पञ्चामृतले स्नान गराइसकेपछि शुद्ध कपडाले चाहिँ पुस्ने, त्यस पछाडि हजुरहरूले सुन्दर चन्दन लगाइदिने, तिल, सेतो फुल, पहेँलो फुलले पूजा गर्ने, धूप दीप नैवेद्य अर्पण गर्ने। नैवेद्य अर्पण गर्दाखेरि तुलसीको पत्र राखेर तुलसीको पत्र नभए मञ्जरी राखेर हजुरहरूले ओम नमो भगवते वासुदेवाय यसरी उच्चारण गर्दै मैले नैवेद्य भोग लगाउँदैछु, हे मेरा प्रभु हजुरले स्वीकार गरिदिनुहोला, वासनाको रूपमा स्वीकार गरिदिनुहोला भनेर यसरी नैवेद्य अर्पण गर्न सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले तुलसीको माला अथवा कुन माला लिनुभएको छ मन्त्र जप गर्नका लागि ओम नमो भगवते वासुदेवाय यो 108 पटक मन्त्रको जप गर्ने, विष्णु सहस्त्रनाम पाठ गर्ने, पाठ गर्न आउँदैन भने श्रवण गर्ने। हजुरहरूले बिहानको जब यसरी पूजा सक्नुहुन्छ, पूजा सकिसकेपछि अब तुलसीको दल कसरी राख्ने त? तुलसीको दल राख्नका लागि पनि केही नियम रहेको छ। कहाँ राख्ने? तुलसीको दल राख्दाखेरि डाइरेक्ट तुलसाको मठमा राख्नुभन्दा पनि तुलसा भोलि पर्सि हामीले मठमा सार्नुपर्ने हुन्छ। उम्रिएकी तुलसालाई हजुरहरूले बीज रोप्दा दल राख्दाखेरि चाहिँ गमलामा अथवा शुद्ध माटोहरू राखेर कुनै पनि शुद्ध स्थानमा उम्रिने तरिकाले चोखो तरिकाले राख्दाखेरि चाहिँ राम्रो हुन्छ। होइन गुरुजी, हामीसँग गमला पनि छैन, ठाउँ पनि छैन, तुलसाको मोठ सिरिफ छ भन्नुहुन्छ भने पहिलेको तुलसी सुकिसक्नु भएको छ, डाँठ मात्रै हुनुहुन्छ भने हजुरहरूले अब त्यो डाँठलाई ओम नमो भगवते वासुदेवाय भनेर हजुरहरूले क्षमा पूजा गरेर आफूले त्यसलाई सरक्क उखाल्ने, सुकिसकेको डाँठ हो भने चाहिँ, अनि मजाले त्यहाँ पानी छम्किनु भएको छ, अनि शुद्ध नयाँ माटो पनि शुद्ध ठाउँको राखेर हजुरहरूले त्यहाँनिर अघिल्लो दिनमा तुलसाको बीज भिजाएर पनि राखेको हुन सक्नुहुन्छ अथवा बिहानै भिजाए पनि हुन्छ। उठ्ने बित्तिकै आफूले शुद्ध स्नान गरेर त्यस पछाडि भिजाउनु भयो भने पनि राम्रो हुन्छ। अनि यो भिजाएको बीजलाई ओम नमो भगवते वासुदेवाय भन्दै छर्नुहोला। छरिसकेपछि माथिबाट सर्र अलिअलि माटो थोरै हल्का तरिकाले, धेरै बाक्लो तरिकाले राखियो भने पनि फेरि नउम्रन सक्छन्। अनि अब छरिसकिसकेपछि ओम नमो भगवते वासुदेवाय भन्दै जलको छिड्का दिने, चन्दनको छिड्का दिने, यसो एउटा फुलको चाहिँ थुङ्गो राखिदिने, अनि हजुरहरूले यसो बत्ती बालिदिने, दीप अनि धूप बालिदिने। धूप बालेर त्यहीँनिर डाइरेक्ट नराख्नु होला, अलिकति थोरै साइडमा राख्नु होला, यो भयो भने राम्रो हुन्छ। अनि बेलुकाको समयमा पनि अब तुलसी जहाँ दल राख्नु भएको छ त्यहाँनिर बत्ती बालिदिने, यो कर्म गर्नुभयो भने असाध्यै असाध्यै राम्रो हुनेछ। एकादशी हरेक वर्ष ज्येष्ठ शुक्ल पक्षमा पर्दछ। निर्जला यानि कि पानी पनि नपिई गर्ने व्रत हो निर्जला एकादशी भनेको। पानी नपिउनु मात्रै निर्जला हो त? त्यति मात्र होइन, अरूको उन्नतिमा नजल्नु, ईर्ष्या नगर्नु, डाहाको त्याग गर्नु, अरूको उन्नति प्रगतिलाई देखेर आफू पनि खुसी भइयो भने मात्रै राम्रो हुन्छ। निर्जलाको मतलब हृदय शुद्ध राख्नु हो, शुद्ध भाव पैदा गर्नु हो, अरूको सफलतामा नजल्नु नै के हो? निर्जला हो, निहिजला बुझ्नु। पानी पनि नपिकन व्रत बस्ने यो दिन पनि हो र आफूमा भएका यी खराब कुराहरूलाई मैले आजको दिनबाट त्याग गर्दछु भन्ने यो व्रत लिनु पनि हो। त्यसैले निर्जला एकादशीको व्रत सबैभन्दा उत्तम व्रत पनि यसरी मानिएको छ। एकादशीको दिन व्रतालुले दिउँसो सुत्नु हुँदैन, रिसाउनु हुँदैन, यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। यो व्रत सबै समर्थवान व्यक्तिले 8 वर्षदेखि लिएर 80 वर्ष बिचका सबैले व्रत बस्न मिल्छ। पानी पनि नपिकन व्रत बस्न सक्नुहुन्छ भने त्यही अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। शरीरको ख्याल गरेर मात्र हजुरहरूले पानी नपिकन व्रत बस्नुहोला। छायादार वृक्षको फेदमा बस्ने, घाममा अधिक नबस्ने, किनभने अब अत्याधिक गर्मीको समय छ, त्यसमा पनि पानी पनि नपिकन बस्दा भरे शरीरलाई असर गर्न सक्ने, फ्यान्ट भएर लडिन सक्ने यस्ता विभिन्न कुराहरू हुन्छ। शरीरलाई धेरै कष्ट हामीले दिँदै गर्दाखेरि पनि भोलि शरीर नै नरहला कि भन्ने अवस्था छ भने पहिले आफूले विचार गर्नुपर्छ। धेरै नबोल्ने, नरिसाउने, पूजा गर्दाखेरि कुल्ला गर्न सकिन्छ, आचमन गर्न सकिन्छ। सक्ने हुनुहुन्छ, समर्थवान हुनुहुन्छ भने प्यास मेट्ने गरी पानी खानु हुँदैन। तर अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ भने हजुरहरूले दबाई खानुपर्ने छ भने भगवान्सँग क्षमा माग्ने, शक्ति माग्ने, हे भगवान् मलाई शक्ति प्रदान गर्नुहोस्, म व्रत बस्न पहिले पहिले सकिन्जेल मैले बसेँ, अहिले पनि म बसिराखेको छु, शुद्ध आहार गरेर मैले चाहिँ औषधि नखाइकन हुँदैन भनेर हजुरहरूले क्षमा मागेर केही फलफुलहरू ग्रहण गरेर औषधि पानी खान सक्नुहुन्छ। यदि तपाईँहरूले यसरी नक्त भोजन पनि गर्न सक्नुहुन्छ, यसरी नक्त भोजी भएर पनि व्रत बस्न सक्नुहुन्छ आफूले नसकेको खण्डमा है। फेरि याद राख्नुहोला, यो नियम शास्त्रमा अशक्तका लागि मात्र हो। शक्तजनले स्वस्थ व्यक्तिले ढाँट्ने काम गरे दण्डको र पापको भागी आफू फेरि बन्नुपर्दछ। यो कुरामा ध्यान दिनुहोला। अब यसरी दिनभरि व्रत बसिसकेपछि हजुरहरूले रात्रिको समयमा जागराम पनि बस्न सक्नुहुन्छ। राति भगवानको अगाडि घिउको बत्ती बालेर जागराम बस्न सके अत्यन्त राम्रो, भएन भने तिलको तेलमा पनि बत्ती बालेर हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। व्रत बस्दा कुनै पनि भुलचुक भएको भए एकादशीको दिन व्रत बस्नाले हजुरहरूले चाहिँ मैले केही भुलचुक गरेको भए हे मेरो भगवान सबै दोषहरू हटेर जाओस् भनेर भगवानसँग प्रार्थना गर्न सक्नुहुनेछ। यसरी व्रत बस्नाले एक दिन मात्रै पनि व्रत बस्नु भएको छ भने हजुरहरूका सारा सारा दोषहरू हटेर जानेछ। हजुरहरूले गीता पाठ श्रवण गर्ने, भागवत पाठ श्रवण गर्ने, सुन्ने, यसरी अगाडि बढ्न सक्नुहुनेछ। अब लागौँ व्रतलाई पूर्णता दिने अन्तिम चरणतर्फ। द्वादशीको दिन असार 12 गते शुक्रबार बिहानै स्नान गरिसकेपछि भगवानको पूजा गरेर दान दक्षिणा गरेर हजुरहरूले चाहिँ भगवानलाई चढाएको जल फल ग्रहण गर्न सक्नुहुन्छ। हातमा तुलसी पत्र राखेर हे मेरो भगवान मैले व्रत खोल्दैछु, व्रत पारण गर्दैछु भनेर हजुरहरूले चाहिँ खान सक्नुहुनेछ। अब पारण गर्नका लागि असार 12 गते बिहान 10:11 भित्र अत्यन्त राम्रो उत्तम शुभ समय, अमृत समय रहेका कारणले गर्दा हजुरहरूले पारण गर्न सक्नुहुनेछ। विशेष हजुरहरूले सात्विक भोजन ग्रहण गर्नुहोला अनि व्रत त्यसरी खोल्न सक्नुहुनेछ। आदरणीय भक्तजनहरू, जीवन क्षणभङ्गुर छ। शरीरमा बल हुँदै समय हुँदै यो महापुण्यदायी एकादशीको व्रत हजुरहरूले बस्नुहोला। यो अवसर खेर जान नदिनुहोला। हजुरहरूको घर परिवारमा सुख शान्ति सुस्वास्थ्य भगवान श्रीहरिको असीम कृपा बनिरहोस्। हामी यही कामना यही प्रार्थना गर्दछौँ। सारा दुःख कष्ट सङ्कटहरू हटेर जाउन्। भिडियोलाई सेयर गरिदिनु होला, ज्ञानबाणी पुण्य मिल्छ। अरूको पनि हित हामीले चिताइयो भने हामीलाई राम्रो हुन्छ। यो भिडियो अरूले प्राप्त गर्नुभयो भने ज्ञान प्राप्त गर्नुहुनेछ भन्दै म आज्ञा चाहन्छु। जय।